नेपाल जस्तो सानो देशमा झन्डै 40,000को सङ्ख्यामा जनप्रतिनिधिहरूको सङ्ख्या छ। वडा सदस्यदेखि राष्ट्रपतिसम्मलाई जनताले कर तिरेर ऋण काटेर तलब भत्ता खुवाउनु पर्ने परिस्थिति छ। यो जनप्रतिनिधिहरूको सङ्ख्या कटौती गर्नु पर्यो र सोझै अनावश्यक देखिने तहहरू छन् प्रदेश जसको कुनै कामै छैन। राष्ट्रिय सभा र प्रतिनिधि सभा दुईटा सभा हुनुपर्ने कुनै औचित्य देखिँदैन। त्यस कारणले राष्ट्रिय सभालाई खारेज गर्ने, यो प्रतिनिधि सभाको सङ्ख्या पनि घटाउने, यो गर्यो भने सेनाको बारेमा अथवा सेनाको सङ्ख्याको बारेमा छलफल गर्नुपर्ने कुनै जरुरी पनि पर्दैन। अथवा खर्च कटौती गर्ने हो भने योभन्दा देशलाई कल्याण गर्ने, देशको खर्च बचत गर्ने अर्को बाटै हुँदैन। त्यस कारणले सेनालाई छुनु पनि हुँदैन, चलाउनु पनि हुँदैन। सेना भनेको सीमाको रक्षा, अहिले विश्व शान्ति प्रक्रियामा उसले पुर्याएको योगदान, विपद व्यवस्थापनमा विकास निर्माण पुर्याएको योगदान अथवा शान्ति सुरक्षाको अथवा देशको सुरक्षाको सबै आयाममा उसले पुर्याएको योगदानलाई हामीले चाहिँ बिर्सनु हुँदैन। र सेनाको सङ्ख्या कटौती गर्ने अथवा सेनाको मनोबल गिराउने, सेनालाई कमजोर बनाउने कल्पना पनि गर्नु देशको लागि दुर्भाग्यपूर्ण हुन्छ।